दर्शकवृन्द नमस्कार। एभेन्युज खबर एचडीको नियमित शैक्षिक संवादको कार्यक्रम शैक्षिक चासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बरदेवा। यो कार्यक्रम हरेक दिन यसै समय प्रसारण हुन्छ। कार्यक्रममा हामी समग्र शिक्षा क्षेत्रका बारेमा सरकारवाला निकायका विभिन्न व्यक्तित्वहरूसँग छलफल संवाद गर्ने गर्दछौँ। यो श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले प्रधानाध्यापक सङ्घ नेपालका केन्द्रीय अध्यक्ष सुदामप्रसाद गौतमलाई कार्यक्रममा निम्त्याएको छु। उहाँहरूले गएको जेठ 23 र 24 गते प्रधानाध्यापक सङ्घ नेपालको दोस्रो राष्ट्रिय शिखर सम्मेलन सक्नुभएको छ र समग्रमा देशभरिका सार्वजनिक शिक्षा क्षेत्रलाई सुधारका निम्ति विभिन्न पक्षले भूमिका खेलिरहेका छन्। यसमा प्रधानाध्यापक सङ्घ नेपाल आफैमा अर्को एउटा सङ्घ हो, संस्था हो, जसले सामुदायिक विद्यालयलाई सुधार्नको निम्ति विभिन्न नवीनतम कार्यहरू सञ्चालन गर्दै आएको छ। यो विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यो सँगै यो काठमाडौँ महानगरपालिकाले छात्रवृत्तिको विषय जुन ल्याएको छ, सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई छात्रवृत्ति निजीमा गराइदिने भन्ने यो विषय चाहिँ सामुदायिक विद्यालयका प्रधानाध्यापक शिक्षकहरू चाहिँ यो विषयसँग सन्तुष्ट छैनन्, तर बोल्न पनि सकिराखेका छैनन्, किनकि स्थानीय सरकारले फेरि डन्डा त बर्साइहाल्छ। यो विषयमा पनि आज हामी थोरै कुराकानी गर्नेछौँ भने नेपाल शिक्षक महासङ्घले सरकारले विद्यालय शिक्षा विधेयक जारी गर्न हिचकिचाइरहेको छ, तर साउन 21 अगावै विद्यालय शिक्षा विधेयक जारी नभए फेरि अर्को चरणको आन्दोलन गर्ने घोषणा शिक्षक महासङ्घले गरेको छ। यो सन्दर्भमा अब शिक्षकहरू को मातहतमा यो शिक्षकहरू प्रधानाध्यापकहरूको मातहतमा रहन्छन्, नेपाल शिक्षक महासङ्घको मातहतमा समग्र प्रधानाध्यापक, शिक्षक, कर्मचारी सबै रहन्छन्। यसो हुँदा शिक्षक र कर्मचारी चाहिँ आन्दोलनको निम्ति फेरि तयार हो कि होइन, यो विषयमा पनि आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सुदाम सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सुदीपजी, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर,
सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूको दोस्रो राष्ट्रिय शिखर सम्मेलन तपाईँहरूले जेठको 23 र 24 गते पोखरामा गरेर आउनुभयो। धेरैजसो सङ्घ संस्थाहरू सार्वजनिक शिक्षाको सुधारका निम्ति आफ्नो आफ्नो ठाउँबाट मेहनत गरिराखेकै छन्, तपाईँहरू पनि त्यो मध्येको एक हो। सार्वजनिक शिक्षा सुधारका निम्ति के के गर्ने योजना बनाएर फर्किनुभयो शिखर सम्मेलनबाट?
हस्, धन्यवाद सुदीपजी। अब यहाँले हाम्रो प्रधानाध्यापक सङ्घ नेपाल पानको दोस्रो राष्ट्रिय समिट चाहिँ भर्खरै हाम्रो पोखरामा गत महिना अगाडि हामीले चाहिँ सम्पन्न गऱ्यौँ।
हो।
त्यसमा चाहिँ करिब 1000 जति देशैभरिका प्रधानाध्यापकहरूको उपस्थितिमा माननीय शिक्षा मन्त्री लगायत विशिष्ट अतिथिगणहरूको चाहिँ आतिथ्यतामा हामीले 2 दिनको शिखर सम्मेलनलाई चाहिँ सम्पन्न गऱ्यौँ। त्यो शिखर सम्मेलन अत्यन्तै महत्त्वपूर्ण तरिकाले चाहिँ सम्पन्न भएको हामीले चाहिँ महसुस गरेका छौँ। विशेष गरी सामुदायिक विद्यालयलाई अब चाहिँ कसरी गुणस्तरीय विद्यालय अथवा स्पटको रूपमा चाहिँ हामीले रूपान्तरण गर्ने, अब हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी के हुने र प्रधानाध्यापकहरू, शिक्षकहरू, हामी सरोकारवालाहरूले चाहिँ हाम्रो साइडबाट कसरी कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामीले विभिन्न सेसन्सहरू, किनोट सेसन्सहरू, त्यसमा विदेशी लगायत स्वदेशी सबै त्यसमा चाहिँ स्टेक होल्डरहरू, एडुकेटर्सहरू आउनुभयो, एक्सपर्टहरू आउनुभयो र हामीले 2 दिनको महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गऱ्यौँ। र त्योबाट चाहिँ हामीले पोखरामा प्रधानाध्यापकहरूको पोखरा घोषणापत्र 20 बुँदामा हामीले घोषणापत्र पनि जारी गऱ्यौँ। त्यो घोषणापत्रभित्र चाहिँ हामीले 20वटा पोइन्ट्समा अब सामुदायिक विद्यालयहरूमा हामीले के के गर्ने, रूपान्तरण अब कसरी हुन्छ, अब चाहिँ हाम्रा लिडरहरू, हाम्रा शैक्षिक लिडरहरू, हाम्रा टिचर्सहरू अब कहाँनिर हामी चाहिँ अब अपग्रेड हुने, अपडेटेड हुने, इम्पावर्ड हुने, अब चाहिँ हाम्रो ड्युटी के हो, रेस्पोन्सिबिलिटी के हो भन्ने उद्देश्यका साथ त्यो कार्यक्रम एकदमै शानदारपूर्ण तरिकाले सफल भयो र हामीले त्यसलाई सम्पन्न गर्दै अहिले हामी चाहिँ आफ्नो कर्मक्षेत्रमा हामी सामुदायिक विद्यालयलाई कसरी राम्रो गर्न सकिन्छ भनेर लागिरहेका छौँ र अहिले पनि विविध कार्यक्रमहरू जिल्ला स्तरमा, पालिका स्तरमा, प्रदेश स्तरमा, राष्ट्रिय स्तरमा भइरहेछन्।
त्यो के गर्नुपर्ने रहेछ ठोस रूपमै भनिदिनु न। सार्वजनिक शिक्षा सुधारका निम्ति, विद्यालय सुधारका निम्ति के गर्नुपर्ने रहेछ र के गर्ने निर्णयका साथ आउनुभयो?
हजुर, हामीले सामुदायिक विद्यालयलाई रूपान्तरण गर्ने, ट्रान्सफर्मेसन गर्ने उद्देश्यका साथ प्रिन्सिपल एसोसिएसन अफ नेपाल पानको स्थापना गरेको करिब एक वर्ष हुँदैछ। हामीले चाहिँ केही न केही गर्नुपर्छ भन्ने हुटुटी भएका साथीहरूबाट यो सुरुवातमा गरेको, अहिले देशैभरि हाम्रा चाहिँ साथीहरू यसमा चाहिँ आबद्ध हुनुहुन्छ। यो एउटा non political, non union, professional अर्गनाइजेसनको रूपमा हामीले चाहिँ यसलाई विस्तार गऱ्यौँ र एक वर्षका हाम्रा गतिविधिहरू यहाँले निहालेर हेर्नुभयो भने हामीले उल्लेख्य मात्रामा चाहिँ हामीले कार्यक्रमहरू गऱ्यौँ। करिब 200 भन्दा कार्यक्रम देशैभरि हामीले सञ्चालन गऱ्यौँ। ती कार्यक्रमहरूले चाहिँ हामीलाई के गर्यो भने अब सामुदायिक विद्यालयको चाहिँ रूपान्तरणको बहस चाहिँ अब हामीले सुरु गर्नुपर्छ है। अब अरूलाई मात्रै दोष लाएर केही पनि हुनेवाला छैन। हामी इम्प्लिमेन्टेसन ग्राउन्ड रियालिटीमा हामी छौँ र हामी रहँदाको दिनसम्म प्रधानाध्यापक भनेको एउटा शिक्षक हो। त्यो शिक्षकले चाहँदाखेरि विद्यालयहरू रूपान्तरण हुन्छन्। हामी सुरुवात चाहिँ हामीबाट गर्नुपर्छ भन्ने एउटा। दोस्रो कुरा चाहिँ हामीले यो वर्ष लिडरसिपका डाइमेन्सन्सहरूलाई पनि अब पुनर्परिभाषित गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो हाम्रो दोस्रो राष्ट्रिय सम्मेलन गरेका थियौँ र यो प्रत्येक वर्ष प्रत्येक प्रोभिन्समा हुन्छ। अर्को वर्ष हाम्रो चाहिँ मध्य प्रदेशमा हुने गरी हामीले चाहिँ त्यहाँ घोषणा गरेका छौँ र हामीले चाहिँ त्यहाँबाट के कुरा कन्क्लुड गऱ्यौँ भने अब चाहिँ हाम्रा विद्यालयहरू साँच्चै सेन्टर अफ एक्सलेन्स बनाउने हो भने अब कम्युनिटी स्कुलहरू आज हेर्नुहोस् त भर्खरै रिजल्ट आएको छ, एससीको रिजल्ट आयो, केही समय भएको छ। हाम्रा सामुदायिक विद्यालयहरूको चाहिँ रिजल्ट एकदमै राम्रो भएको छ। यसको लागि चाहिँ टिचर्सहरू, यसको लागि चाहिँ त्यहाँका स्टेक होल्डरहरू, त्यहाँको स्थानीय पालिकादेखि लिएर सबैको हेडसरहरू, सबैको महत्त्वपूर्ण भूमिकाले चाहिँ आज सामुदायिक विद्यालयहरू पनि गर्वका केन्द्र बनेका छन्। त्यसैले हामीले चाहिँ के गर्न चाहन्छौँ भने अब सामुदायिक विद्यालयमा केही पनि भएन भन्ने जुन भाष्य खडा गरिएको छ त्यसलाई चाहिँ हामीले एक्सनबाट चिर्न चाहन्छौँ। अब चाहिँ हामीले साँच्चै राम्रो गर्न चाहन्छौँ, हामीले त्यसको सुरुवात चाहिँ हामीबाट गर्नुपर्छ भन्ने।
त्यो एक्सन भनेको के हो भन्न खोजे, बुझ्न खोजेको मैले।
एक्सन भनेको चाहिँ हामीले सामुदायिक विद्यालयको रूपान्तरण, यो अब बहसको विषय मात्रै होइन, यो चाहिँ अब रूपान्तरणको विषय, यो चाहिँ अब कार्यान्वयनको विषय हो।
व्यवहार र कार्यान्वयनको कुरा होइन।
अब कार्यान्वयन गर्ने कसरी?
कार्यान्वयनमा जाँदा पनि विद्यालय को सबैभन्दा तल्लो त बाल विकास कक्षादेखि माध्यमिक तह भनेको अहिलेको 12सम्म सुधार गर्नुपर्ने, हरेक कक्षा कोठामा सुधार आवश्यक होला। त्यसमा शिक्षक परिवर्तन नयाँ ढङ्गले परिवर्तित भएर आउनुपर्ने होला। विद्यालयमा आजका दिनमा एउटा प्रधान अध्यापक त्यो विद्यालयको शासकको रूपमा प्रस्तुत भइराखेको पाइराखेका छौँ हामीले, उनले करेक्सन हुनुपर्ने होला। के के कुरा करेक्सन हुँदा चाहिँ त्यो हामी ठिक ठाउँमा पुग्छौँ?
हजुर, अब हामीले चाहिँ एउटा यो शिक्षा क्षेत्र भनेको सामाजिक क्षेत्र हो। एउटा प्रधानाध्यापकहरू अथवा एउटा टिचरले मात्रै चाहेर मात्रै हुने त होइन, तर त्यो भित्रका हरेक कम्पोनेन्ट्सहरूलाई चाहिँ त्यसले चाहिँ एकै ठाउँमा चाहिँ कोअर्डिनेसन गरेर, कोलाबोरेसन्स गरेर अब सामुदायिक विद्यालयहरूका रूपान्तरणको लागि चाहिँ अब प्रधानाध्यापकहरू जो तपाईँले भन्नुभयो, प्रधानाध्यापक भनेको त एउटा शिक्षकको भूमिका हो। हामी विशेष भूमिकामा प्रधानाध्यापक भएका छौँ।
हो
हामी सबै टिचर नेपालका 27,000 प्लस विद्यालयका प्रधानाध्यापकहरू मोटिभेटेड हुनु पर्यो, अपडेटेड हुनु पर्यो, अरूभन्दा अब्बल हुनु पर्यो, डाइनामिक हुनु पर्यो, एउटा त्यो कुरा भयो। र त्यो सँगसँगै एउटा टिमवर्क बनाउनु पर्यो। हरेक विद्यालयमा चाहिँ अब टिमवर्कमा जाने, कम्युनिटीलाई चाहिँ साथमा लैजाने, स्थानीय तहलाई साथमा लैजाने र गभर्मेन्टका हरेक इन्टिटिजहरूलाई चाहिँ हामीले चाहिँ साथमा लिएर अब रूपान्तरण चाहिँ यहाँले भने जस्तै अब फाउन्डेसनल चाहिँ एज हाम्रो चाहिँ बच्चा विद्यार्थीहरूको चाहिँ इसिडीबाट हो र अब त्योदेखि अब हामी उच्च शिक्षासम्म चाहिँ हाम्रा विद्यालयहरूमा अब चाहिँ ट्रस्ट वर्दी बनाउने, हाम्रा प्यारेन्ट्सहरूलाई चाहिँ हामीले अहिले चाहिँ अट्र्याक्सन जति कतिपय विद्यालयहरूमा चाहिँ सेन्टर अफ एक्सलेन्सको रूपमा गइरहेछ, आज भर्न चाहिँ हुनलाई धेरै समस्या छ होइन। त्यस्तो भएर अब हरेक विद्यालयहरूलाई त्यसरी बनाउनुपर्छ। त्यसको लागि चाहिँ हामीले समन्वयकारी भूमिका खेल्नुपर्छ। हामी एउटा चाहिँ चेन्ज एजेन्टको रूपमा चाहिँ काम गर्नुपर्छ। हामी त्यसको लागि त प्रधानाध्यापक पहिला चाहिँ मोटिभेटेड हुनुपर्छ, अपडेटेड हुनुपर्छ, एक्सेल्ड हुनुपर्छ। अहिले त हामी चाहिँ एआई मात्रै होइन, जेनजीका कुराहरू पनि गर्दैछौँ।
हो हो हो।
त्यसैले अब हामी चाहिँ पहिला हामीबाट सुरु गरौँ, त्यसपछि अरूलाई पनि यो रूपान्तरणको अभियानमा चाहिँ अगाडि सँगसँगै लैजाउँ भन्ने उद्देश्यका साथ हामीले त्यही पेरिफेरीमा चाहिँ 20वटा बुँदाहरू चाहिँ हामीले सार्वजनिक गरेका छौँ। यहाँले चाहिँ मिडिया मार्फत पनि थाहा पाउन सक्नुहुन्छ, हाम्रो वेबसाइटहरूमा पनि हामीले त्यसलाई उल्लेख गरेका छौँ। र अबको हाम्रो चाहिँ तेस्रो शिखर सम्मेलनभित्र हामीले चाहिँ धेरै कामहरू हाम्रा चाहिँ जुन घोषणापत्रमा हामी प्रधानाध्यापकहरूले यो गर्छौँ भनेका कुराहरू फेरि अर्को वर्ष हामी त्यसलाई समराइज गर्छौँ, त्यसलाई एनालाइसिस गर्छौँ र अझ अगाडि बढ्ने चाहिँ हाम्रो प्रण छ।
यो सम्पूर्ण परिवर्तनका निम्ति तपाईँहरू जे जे गर्छौँ भनिराख्नु भएको छ नि, आजका दिनमा शिक्षा क्षेत्रमा छुट्टिएको बजेट खालि शिक्षकको तलब भत्तामा खर्च हुन्छ, र सामान्य मसलन्द खर्च बाहेक अरू त बजेट त शिक्षामा त छैन। भनेको बजेट बिना तपाईँहरूले चाहे जस्तो सार्वजनिक शिक्षा क्षेत्र बन्न कसरी सम्भव होला त?
यहाँले भन्नुभएको चाहिँ जस्तै अभियसली हाम्रो शिक्षा क्षेत्रलाई हाम्रो सरकारमा रहने हामी पोलिसी मेकर्सहरूले जो नेतृत्व लिडरसिपले चाहिँ यसलाई चाहिँ शिक्षामा बजेट त बढाउनु नै पर्छ, त्यसमा चाहिँ हामीले यसमा बहसै नगरौँ। तर सेकेन्ड कुरा के हो भने हामीले अहिले जुन एक्जिस्टिङ परिवेशमा हामी जुन अवस्थामा छौँ, धेरै कम्प्लिकेसन्सहरू छन्, हामीसँग लिमिटेड रिसोर्स छ, हामीसँग चाहिँ बजेटको अभाव छ। त्यति हुँदा हुँदै पनि आज सामुदायिक विद्यालयहरूले चाहिँ बजेटले मात्रै त्यहाँ चाहिँ बोर्डन गरेका छैन। कतिपय विद्यालयहरूले हेर्नुहोस्, तपाईँको दुर्गमका यति विद्यालयहरू हेर्नुहोस्, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ एकदमै सीमित चाहिँ तपाईँको स्रोतका बिचमा पनि राम्रो आउटपुट दिइरहनु भएको छ। त्यसैले बजेट मात्रै सबै कुरा चाहिँ होइन, एउटा कम्पोनेन्ट चाहिँ हो। त्यसैले हामी प्रहरले चाहिँ अब त्यस्ता कम्प्लिकेसन्सहरू, चुनौतीहरू छन्, धेरै चुनौतीहरू छन् हामीसँग, बजेटका कुरा मात्रै, ह्युमन रिसोर्सका कुराहरू छन्, अरू धेरै कुराहरू छन्। तर अब चाहिँ हामीलाई समस्या भयो भनेर मात्रै हिँड्ने कि अब समाधानका उपायतिर जाने र हामी क्रिएटिभली हाम्रो सेक्टरबाट गर्ने, पहिला हामीले गरेर देखाउने, अरूलाई पनि त्यो बाटोमा चाहिँ लैजाने।
सामुदायिक विद्यालयमा त कस्तो देखिन्छ भने थोरै विद्यार्थी छन् भने थोरै विद्यार्थीसँग अब सामुदायिक विद्यालयले पनि त यो वा त्यो शीर्षकमा स्वतःस्फूर्त इच्छाएर अभिभावकले दिए भनेर पैसा त उठाइराख्नु भएकै छ, लिइराख्नु भएकै छ। थोरै विद्यार्थी भयो भने थोरै नै पैसा उठ्दो रहेछ र विद्यालयहरू अलि बिस्तारै सामान्य ढङ्गले चलेको देखिन्छ। अलिकति सामुदायिक विद्यालयले राम्रो गर्ने बित्तिकै विद्यार्थीको आकर्षण त्यहाँ बढ्यो, अभिभावकको पनि रोजाइ त्यहाँ पर्यो, अनि त्यो जुन शीर्षकहरूमा पैसाहरू अभिभावकहरूले दिइराख्नु भएको छ त्यो कलेक्ट हुँदा त त्यो पैसा पनि सदुपयोग गर्दाखेरि विभिन्न किसिमका कार्यक्रमहरू निर्माण गर्ने, भौतिक संरचना व्यवस्थित गर्नेदेखि लिएर यसरी पनि सामुदायिक विद्यालय अहिले बनेका राम्रा भनिएका विद्यालयहरूको जरो चाहिँ फेरि यहाँबाट सुरु हुँदो रहेछ भन्ने लाग्छ। हो
अब हजुरले भन्नुभएको जस्तै अभियसली के हो भन्ने कुरा, हामीलाई चाहिँ बजेटको अभाव छ। सरकारले, हाम्रा पोलिसीले, हाम्रो संविधानले निःशुल्क शिक्षाको कार्यविधि पनि मन्त्रालयले जारी गरिसकेको छ, निःशुल्क शिक्षा भनिरहेका छौँ।
हो।
तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने जहाँ सेन्टर अफ एक्सलेन्स भइरहेछन् कतिपय विद्यार्थीहरू, प्यारेन्ट्सहरूले चाहिँ त्यहाँ केही न केही फी कलेक्सन भएको छ, त्यहाँ चाहिँ हामीले चाहिँ अतिरिक्त टिचरहरूको व्यवस्था गरेका छौँ, अरू विभिन्न फेसिलिटिजहरूको कुराहरू त्यहाँबाट पनि म्यानेज गरेका छौँ। अन्तत यो विषयमा सरकारले चाहिँ प्रायोरिटी दिनै पर्छ, त्यसमा त हाम्रो केही हुनै छैन। तर अहिले कतिपय सामुदायिक विद्यालय जहाँ राम्रो गरिरहनु भएको छ, कतिपय सामान्यत फीबाट पनि त्यहाँ चाहिँ राम्रै आइरहेको छ। त्यसैले अब यसमा सरकारको पहिलो नजर चाहिँ के पर्नु पर्यो भने कम्तीमा अब सामुदायिक विद्यालयका स्ट्यान्डर्डहरू के के हुन्, एउटा सामुदायिक विद्यालय बन्नको लागि अब सरकारले बेसी कुराहरू के के चाहियो त त्यहाँ? अहिले त इन्टरनेटको जमाना होला, आइसिटीको कुराहरू होला, ह्युमन रिसोर्सको कुराहरू होला, अब अरू धेरै कुराहरू छ होइन, भवनका कुराहरू होलान्, ड्रिङ्किङ वाटरको कुराहरू होलान्, सेनिटेसनको कुराहरू होलान्, सबै कुराहरू छन्।
ल्याबहरू होलान्।
अब चाहिँ कम्तीमा नेपाल सरकारले अथवा स्थानीय तहले अथवा प्रोभिन्सियल गभर्मेन्टले चाहिँ अब एउटा स्ट्यान्डर्ड बनाउनु पर्यो, सामुदायिक विद्यालयमा कम्तीमा के के कुराहरू हुनुपर्छ त्यो गर्नु पर्यो। त्यसपछि गएर निःशुल्क तथा अब यो जुन कुराहरू आएको छ निःशुल्क शिक्षाका कुराहरू, त्यसमा सरकारले चाहिँ अब त्यो कम्तीमा मिनिमम स्ट्यान्डर्ड बनाइसकेपछि अब चाहिँ हामी सामुदायिक विद्यालयका प्रधानाध्यापकहरू हामी सबैले चाहिँ मिलेर अब कम्तीमा त्यसलाई अझ अपग्रेड गर्नलाई चाहिँ के के गर्ने भन्ने कुरा जानु पर्यो।
ए ओके सर, अब हामी अर्को विषयमा प्रवेश गरौँ। तपाईँहरू बोल्न चाहिँ बोल्नु हुँदैन, तर मनमा नै चाहिँ महानगरलाई सरापिराखेको जस्तो लाग्छ मलाई। के विषयमा भने काठमाडौँ महानगरपालिकाले एसई उत्तीर्ण विद्यार्थीहरू जो सामुदायिक विद्यालयमा पढेका छन् तिनीहरूलाई महानगरभित्रका नाम चलेका निजी विद्यालयमा छात्रवृत्ति दिलाइदिन्छ। त्यसको आज छात्रवृत्तिको परीक्षाफल प्रकाशित भयो आज, हैन? हजारौँको सङ्ख्यामा विद्यार्थीले आवेदन दिएका थिए। अब कतिले कहाँ पाए, आज रिजल्ट भएको छ। तपाईँहरू सामुदायिक विद्यालयमा दशौँ वर्ष मेहनत गरेर विद्यार्थी एकदम राम्रा विद्यार्थी उत्पादन गर्नुहुन्छ, अनि त्यो विद्यार्थीलाई निजी विद्यालयमा पुर्याउने पुलको काम चाहिँ महानगरपालिकाले गरो भनेर तपाईँहरू मनमा नै भन्नुहुन्छ, बाहिर भन्न सक्नुहुन्न, किनकि महानगरपालिकाले भोलि तपाईँहरूलाई डन्डा त हानिहाल्छ फेरि।
भनेको यो मौनता चाहिँ किन नि? जे हो सत्य त्यही बोलिदिए भइगयो नि।
हजुरले भन्नुभएको जस्तै यसलाई पोजिटिभ वेमा चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हामीलाई चाहिँ कसैले डन्डाको भन्दा पनि हामीले चाहिँ पहिलो कुरा महानगरले गरेको यो कुरा सराहनीय कुरा छ। 4479 जना विद्यार्थीहरूले देशैभरिका, हाम्रा देशैभरिका सामुदायिक विद्यालयका क्राइटेरिया छन्, त्यहाँभित्र निजी विद्यालयमा पनि पढेका, छात्रवृत्तिमा पढेर आएका विद्यार्थीहरूको कुराहरू छ, द्वन्द्व पीडितहरूका, शहीद परिवारहरूका धेरै कुराहरू त्यहाँ चाहिँ हाम्रा केही कम्पोनेन्ट्सहरूमा छात्रवृत्तिको कुरा जुन छ, करिब 5000 विद्यार्थी, 4500 विद्यार्थीहरू आज चाहिँ साँच्चै महानगरभित्रका 161वटा विद्यालयहरूमा पढ्ने अवसर पाउँदैछन्, हैन। त्यो चाहिँ हाम्रो लागि गोल्डन अपर्च्युनिटी हो भन्छु म। यो पनि कसरी भने उहाँहरूको चाहिँ यो सामाजिक दायित्व अन्तर्गत प्राइभेट स्कुलहरूले जुन कोटाहरू हामीले फिक्स गरेका छ महानगरपालिकाले, ती कोटाहरू चाहिँ व्यवस्थित तरिकाले आज हेर्नुहोस् त 24 घन्टाभित्रमा चाहिँ महानगरले रिजल्ट चाहिँ तयार गरेका छ।
हो हो
त्यो पनि कहीँबाट भनसुनको कुरा छैन, त्यसमा चाहिँ कार्यविधि स्पष्ट छ। त्यहाँ चाहिँ तपाईँको 40% सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरूको कुरा छ, 5% जति प्राइभेट स्कुलमा चाहिँ स्कलरसिपमा पढिरहेको विद्यार्थीहरूको कुरा छ, ल्यान्डफिल साइटको जहाँ हाम्रो काठमाडौँ महानगरको फोहोर चाहिँ डम्पिङ हुन्छ त्यहाँको 1% विद्यार्थीहरूलाई, त्यस्तै गरेर शहीद, द्वन्द्व पीडित, मधेसी, जनजाति, थारू लगायतका एकदमै त्यस्ताहरूलाई 40%को कुराहरू र अपाङ्गता भएका व्यक्तिहरू सहितको गर्दाखेरि 100%मा त्यसरी चाहिँ क्याटेगोराइज गरेको छ भने 14% जति महानगरपालिकाभित्रका बासिन्दाहरूलाई पनि त्यहाँ अवसर दिएको छ। त्यसैले मलाई के लाग्छ भने यो पारदर्शिता हेर्नुभयो, OMR सिस्टमबाट कसैको भनसुन बिना तपाईँको चाहिँ यो एकदमै स्पष्ट चाहिँ तरिकाले चाहिँ महानगरपालिकाले यो जुन गरेको छ, म चाहिँ पर्सनल्ली भन्नुहुन्छ भने म यसलाई एप्रिसिएट गर्छु। यहाँले भनेको जस्तो अर्को पाटो चाहिँ छ, अर्को पाटो चाहिँ अब राम्रा विद्यार्थीहरू अब प्राइभेटमा जाने भन्ने कुरा यहाँले गर्नुभयो, यो साथीहरूको कुरा छलफलको विषय पनि होला।
हो
मलाई चाहिँ के लाग्छ भने अब हामीले चाहिँ प्राइभेट स्कुलहरूले आज जसरी नतिजाको कुरा छ, लगानीको कुरा छ, जसरी चाहिँ उहाँहरूले स्कुलहरूलाई बेस्ट गर्नुभएको छ, अभिभावकहरूले आजको दिनमा पनि प्राइभेट स्कुलहरूमा छनौट गरेर हेर्नु त त्यहाँ चाहिँ करिब करिब तपाईँको 14,173 जना चाहिँ महानगरको त्यो छात्रवृत्तिको लागि 4500 छात्रवृत्तिको लागि चाहिँ लाइनमा लाग्नुभयो भनेपछि साँच्चै प्राइभेट स्कुलले बेस्ट त गरेका रहेछन् नि त, हैन, गरेका रहेछन्। र आजका अभिभावकहरूले पनि के सोच्दा रहेछन् भने हामी त्यो स्कुलमा पढाउन पायो भने हाम्रो बच्चाको भविष्यको कुरा छ, धेरै कुराहरू छ भन्ने पनि छ। त्यसैले यसमा मलाई के लाग्छ भने यसको यहाँले गरेको क्वेसनको चाहिँ हामीले चाहिँ क्रस कतिखेर गर्न सक्छौँ भने जब हाम्रा विद्यालयहरूलाई चाहिँ प्राइभेट स्कुलकै दाँजोमा हाम्रो विद्यालयले सेन्टर अफ एक्सलेन्स बनाउन सक्छौँ।
दाँजोमा
अहिले पनि कतिपय कम्युनिटी स्कुलमा अहिले तपाईँले जतिसुकै कुरा गरे पनि हामी भर्ना लिन सक्ने अवस्थामा छैनौँ।
हो।
त्यसैले अब मलाई के लाग्छ भने अब हामीले प्राइभेट र पब्लिक भन्ने कुरातिर मात्रै भन्दा पनि हामीले चाहिँ यसलाई कम्पिटिसनको होइन कोअर्डिनेसनमा जानुपर्छ, होइन। कोअर्डिनेसन भनेको प्राइभेटले राम्रा गरेका कुराहरू हामीले किन अङ्गीकार नगर्ने, हामीले राम्रो गरेका प्राइभेटले किन नगर्ने। अब चाहिँ कम्पिटिसनमा होइन, अब कोअर्डिनेसनमा जाने। र महानगरले म यो चाहिँ जुन छोटो समयमा बिना भनसुन तपाईँको देशैभरिका चाहिँ 77वटै जिल्लाका जो एकदमै जेहेन्दार गरिब केही गरौँ भन्ने खालका चाहिँ भविष्यका कर्णधारहरूलाई चाहिँ यो अवसर दिएको छ, यो साँच्चै स्यालुट गर्न लायक छ। वास्तवमा मैले चाहिँ यहाँलाई
निकै रक्षात्मक उत्तर दिनुभयो होइन?
मलाई लागेको मेरो पर्सपेक्टिभबाट यो चाहिँ, तर यहाँले भने जस्तै अरू कुराहरूमा चाहिँ अझै छलफल गर्नु पर्ला, हाम्रा लिमिटेसन्सहरू कहाँ छन्, सामुदायिक विद्यालयको अझ गति कहाँ छ भन्ने कुरामा त जान सकिएला। तर महानगरको यो कुराले चाहिँ वास्तवमा राम्रो चाहिँ दिएको छ र पारदर्शी तरिकाले चाहिँ त्यहाँ चाहिँ जो उहाँहरूले 10% स्कलरसिप प्रोभाइड गर्नुपर्ने हुन्छ त्यो पारदर्शी तरिकाले एकदमै भनसुन बिना र 24 घन्टाभित्र चाहिँ यो रिजल्ट आएको छ, यो राम्रो कुरा हो जस्तो लाग्छ।
विद्यार्थीले पढ्न पाए राम्रा ठुला सिसा भएका ठुला बिल्डिङ भएका ठाउँमा त्यतापट्टि छोडिदिउँ।
हजुर
तपाईँहरूको लगानी बाल विकास कक्षादेखि कक्षा 10 सम्म लगभग 12 वर्ष 13 वर्ष जति हुन्छ। 13 वर्ष मेहनत गरेर उत्कृष्ट बनाएको विद्यार्थी जाँदै गर्दा दुःख लाग्दैन? आफ्नैमा पढिदिए हुन्थ्यो भन्ने लाग्दैन र?
सुदीपजी, यस्तो हुन्छ। अब यसमा चाहिँ यहाँले भन्नुभएको जस्तो त्यसलाई त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि त अब हामीले छलफल त्यहाँ पुगौँला, तर मलाई के लाग्छ भने हामीले जसले प्राइभेट स्कुल भन्नुहोस्, सामुदायिक विद्यालय भन्नुहोस्, हामीले त नेपालकै नागरिकहरू तयार गरिरहेछौँ नि खासमा, होइन। अहिले चाहिँ त्यो कम्पिटिसन अरूलाई सराप्ने बेला भन्दा पनि अरूभन्दा बेस्ट कसरी गर्ने भन्नेतिर हामी सामुदायिक विद्यालय भोलि तपाईँको सामुदायिक विद्यालय राम्रो गरेको दिन प्राइभेटमा बच्चाहरू किन जान्छ, होइन? हाम्रा पनि लिमिटेसन्स हामीले ओभरभ्यू गर्नु पर्यो र हामीले साँच्चै त्यो लेभलमा चाहिँ गुणस्तरीय शिक्षा दिनुपर्छ, दिइ पनि रहेका छौँ। धेरै विद्यालयहरू अहिले सेन्टर अफ एक्सिलेन्स भएका छन्, अहिलेको रिजल्टले पनि प्रमाणित गरेको छ। त्यसैले मलाई लाग्छ यसलाई चाहिँ पोजिटिभ वेमा चाहिँ बुझ्नुपर्छ र हामी सबै मिलेर यो सामाजिक क्षेत्रलाई चाहिँ बेस्ट गर्नुपर्छ। अबका भविष्यका कर्णधार बालबालिकाहरूलाई चाहिँ हामीले प्राइभेटले पढाओस्, कम्युनिटी स्कुलले पढाओस्, राम्रो छ। र सेन्टिमेन्टल वेमा त यहाँले भने जस्तै हामीले तयार गरेका विद्यार्थीहरू हाम्रैमा पढिदिए राम्रो हुन्छ भन्ने कुरा अझै त्यसमा चाहिँ पछाडि गएर हामीले के गर्नुपर्छ, अझ बेस्ट गर्नुपर्ने रहेछ है भन्नेतिर चाहिँ जानुपर्छ।
ओके।
र यो क्रम चाहिँ रोकिने क्रम चाहिँ होइन। हामी जति सेन्टर अफ एक्सिलेन्स हाम्रा विद्यालय बनाए पनि प्राइभेटमा त केही त पढ्न त जान्छ नै, त्यो त सेकेन्डरी कुरा भयो। तर हामीले के प्रयास गरौँ भने हामीले प्राइभेट जत्तिकै सामुदायिक विद्यालयहरू भइरहेका छन् र अझै राम्रो बनाउनुपर्छ भन्नेतिर जाउँ जस्तो लाग्छ।
हजुर। अब अर्को विषय चाहिँ यो लामो समयदेखि आउन नसकेको विद्यालय शिक्षा विधेयक ऐन होइन, तपाईँहरूले चैत्र 20 देखि वैशाखको 17 गतेसम्म सडक आन्दोलन शिक्षकहरूले गर्नुभयो, शिक्षक महासङ्घको छातामा बसेर। वैशाख 17 गते आएपछि सरकार र महासङ्घ बीच असारको 15 गते विद्यालय शिक्षा विधेयक टेबल गर्ने र ऐन जारी गर्ने प्रक्रियामा अगाडि जाने भनेर एक बुँदे सहमति भएको थियो। तर त्यो सहमति चाहिँ कार्यान्वयन भएन। 2 दिन अगाडि जस्तो लाग्छ मलाई नेपाल शिक्षक महासङ्घको आयोजनामा पत्रकार सम्मेलन गरेर सरकारले हामीलाई ढाँटो फेरि यो तेस्रोपल्ट ढाँट्यो। अब साउनको 21 गतेभित्र विद्यालय शिक्षा विधेयक टेबल नभए, नआए, जारी नभए हामी फेरि अर्को ठुलो शैक्षिक आन्दोलन गर्न, शिक्षक आन्दोलन गर्न बाध्य हुनेछौँ भनेर भनेको छ विज्ञप्ति मार्फत। अब फेरि कस्तो छ भने तपाईँहरू शिक्षक महासङ्घको छातामुनि बसेर काम गर्नुपर्छ, तपाईँहरूको छातामुनि बसेर कर्मचारी शिक्षकले काम गर्नुपर्छ। शिक्षक कर्मचारी फेरि अर्को आन्दोलन गर्न तयार छन्? तपाईँहरू तयार हुनुहुन्छ?
मलाई लाग्छ अहिले शिक्षा ऐन यहाँले चाहिँ आन्दोलनको सन्दर्भ गर्नुभयो, त्यो आन्दोलनले चाहिँ एउटा सबैमा के कुराको स्पष्ट गर्यो भने अब हामीलाई शिक्षा ऐन चाहिन्छ। यो 50औं वर्षदेखिको जुन 28 सालको शिक्षा ऐनलाई चाहिँ हामीले जुन अहिलेसम्म कार्यान्वयन गरिरहेका छौँ त्यसले मात्रै यो हामी जब नेपाल हामी डिसेन्ट्रलाइजेसनमा गयौँ, सङ्घीयतामा गयौँ, अब चाहिँ त्यसले थेक्दैन भन्ने महसुस भएरै आन्दोलनका कुराहरू, छलफलका कुराहरू, सहमतिका कुराहरू हरेक चरणमा चाहिँ शिक्षक महासङ्घले गर्यो। अब यसमा चाहिँ अल्टिमेटली शिक्षा ऐन चाहिन्छ भन्ने कुरामा कसैको पनि दुई मत छैन।
दुई मत छैन।
अब हामीले मन्त्रीज्यूसँग पनि 2-3 पटक हाम्रो टिमले पनि छलफल गऱ्यौँ। हामीले चाहिँ छलफल गर्दाखेरि हामीले चाहिँ के कुरा गऱ्यौँ भने अब कम्तीमा यो विधेयक आउँदाखेरि धेरै कुराहरू एड्रेस गरेर आउनुपर्छ। शिक्षा ऐनलाई चाहिँ ल्याउने बाहनामा एकदमै ल्याइहाल्ने, अब भोलि चाहिँ धेरै कुराहरूको सम्बोधन नहुने हो भने त अहिले 28औं सालको शिक्षा ऐनले त काम गरिरहेकै छ।
हो हो हो।
अब त्यो होइन, त्यसले चाहिँ ब्रेक थ्रु गर्नुपर्छ। अहिलेका सबै कुराहरूलाई चाहिँ त्यहाँभित्र जे जे कुराहरू चलिरहेका छन्, जे सहमति भइरहेका छन्, त्यसमा चाहिँ अब चाहिँ यसलाई पूर्णता दिने गरी, हुन त यो संविधानै संशोधन हुन्छ, शिक्षा ऐनलाई पनि पुनः पुनः संशोधन गर्दै जाने कुरा भोलिका दिनमा आवश्यकताले चाहिँ डिटरमाइन गर्दै जाला। तर अहिले अधिकतम रूपमा चाहिँ धेरै कुराहरू समेटेर शिक्षा ऐन आइदियो भने चाहिँ राम्रो हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले मन्त्रीज्यूसँग पनि 2-3 चरणको छलफलमा उहाँ पनि एकदमै पोजिटिभली शिक्षा ऐनलाई ल्याउनुपर्छ, मेरो कार्यकालमा चाहिँ मैले ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ उहाँ एकदमै लागेको जस्तो हामीलाई महसुस हुन्छ। त्यस्तै हामीले शिक्षा समितिका केही पदाधिकारीहरूसँग पनि हामीले छलफल गर्दा उहाँहरू पनि सिरियसली यो शिक्षा ऐन ल्याउनुपर्छ भन्नेमा हुनुहुन्छ र महासङ्घले पनि अब यो हामीलाई चाहिँ शिक्षा ऐन चाहिन्छ भन्ने कुरा पनि उहाँले जायजै कुरा गर्नुभएको छ। तर अब मलाई के लाग्छ भने आन्दोलनमै नगइकन पनि नजाँदै यो चाहिँ सबै स्टेक होल्डरहरूले चाहिँ यो समयमा मात्रै होइन, सबै कुरा समेटेर धेरै कुरा म्याक्सिमम कुराहरूलाई चाहिँ त्यसले एड्रेस गर्ने गरी चाहिँ शिक्षा ऐन आउनुपर्छ र हामी यसको लागि चाहिँ सबै सरोकारवालाहरूलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ हामी आग्रह पनि गर्न चाहन्छौँ।
हजुर, तपाईँ पनि अब पानको केन्द्रीय अध्यक्ष भएकोले प्रधानाध्यापकहरूको प्रतिनिधि पात्र तपाईँ अध्यक्ष हुनुभयो।
हाम्रो अफेयरमा कुरा हुँदाखेरि शिक्षा मन्त्रीज्यू, समितिको सभापतिले दिनमा एक दुईचोटि फोन गरिराखेकै हुनुहुन्छ, के गर्ने, कसो गर्ने, कसरी सल्टाउने भनेर तपाईँहरूसँग पनि।
हजुर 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 हजुर।
तपाईँलाई पनि थाहा छ यो के कारणले अड्किराखेको छ। धेरै बाहिर कुरा चाहिँ के सुनिन्छ भने यहाँ स्वार्थ समूहहरू हाबी भएको कारणले यो विधेयक अड्किराखेको छ भन्ने छ। नढाँटिकन छातीमा हात राखेर तपाईँले बुझेको यो भित्र के कारणले यो ढिलासुस्ती भइराखेको छ हाम्रा आम दर्शकलाई?
अब मलाई के लाग्छ भने सुरुमा त हामीले शिक्षा क्षेत्रलाई सरकारले प्रायोरिटी दिनुपर्छ र त्यो केही नदिएको हो कि योभन्दा अगाडि जति जति सहमति सम्झौताहरू भए कि त हामीले कार्यान्वयन हुने खालका चाहिँ सम्झौताहरू चाहिँ हामीले सहमतिमा जानु पर्यो, सम्झौता गर्नु पर्यो। होइन भने अहिलेसम्म शिक्षक महासङ्घले जसरी चाहिँ पटक पटक सरकारसँग गरेका कुराहरू ती कार्यान्वयन हुन सकेनन् र त्यसको लागि चाहिँ कि त सरकारमा रहेका चाहिँ लिडरहरूले चाहिँ यो सम्भव छ, यो सम्भव छैन अहिलेको हाम्रो करेन्ट सिनारियोमा भनेर उहाँहरूले चाहिँ त्यसरी सम्झौता गर्नुपर्ने, होइन भने चाहिँ गरेका सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने त्यो समस्या छ। अब त्यसै गरी हामी मन्त्रीज्यू, हाम्रा चाहिँ सभापतिज्यूहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले चाहिँ जसरी छलफल गर्दाखेरि वास्तवमा केही कन्टेन्टहरूका कुराहरूमा चाहिँ उहाँहरूको अझै एकदम गम्भीर रूपमा चाहिँ छलफल भइरहेको जस्तो मलाई महसुस भएको छ। शिक्षा मन्त्रीज्यूले पनि हामी चाहिँ कम्तीमा हामी चाहिँ संविधान ऐन भोलिका दिनमा नबाजिने गरी सबैलाई चाहिँ समेट्ने गरी म चाहिँ अधिकतम प्रयासमा छु, त्यसको लागि चाहिँ मैले धेरै स्टेक होल्डर्समा लागिरहेको छु भन्नुभएको छ। त्यस्तै गरी अब शिक्षा समितिले पनि अब धेरै पटक छलफल गरेर उहाँले चाहिँ एउटा करिब करिब एउटा ड्राफ्ट नै तयार गर्ने अवस्थामा पुगिसक्नु भएको, अब त्यसलाई ड्राफ्टिङ गरेर पार्लियामेन्टमा पठाउने चरणमा हुनुहुन्छ र केही केही बुँदाहरूमा चाहिँ त्यहाँ शिक्षकका बढुवाको कुराहरू, त्यसपछि गएर स्थायित्वका कुराहरू पनि छन् क्या अहिलेसम्म चाहिँ हामी हजुर अहिलेको मुख्य विषय चाहिँ हजुरको चाहिँ अबको स्थायित्व चाहिँ के हुने त।
हो, मुख्य अड्केका विषय चाहिँ यिनै दुईटा होइन नि?
अबका हाम्रा स्कुलमा हेर्नुभयो भने त विभिन्न थरीका चाहिँ टिचरहरू हुनुहुन्छ होइन, आउने शिक्षा ऐनले उहाँलाई एड्रेस गर्नु पर्यो, विद्यालय कर्मचारीहरू हुनुहुन्छ, बाल विकासमा पढाउने कर्म चाहिँ टिचरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कम्तीमा आउने शिक्षा ऐनले चाहिँ सम्बोधन गर्नुपर्छ।
हो हो। ए
र अर्को कुरा चाहिँ बढुवाको कुराहरू पनि केही कुराहरू छन्, त्यहाँ जटिलताका विषयहरू पनि छन्, त्यहाँ कार्य सम्पादनमा चाहिँ 90% भन्दा बढी ल्याएपछि कार्य सम्पादनमा चाहिँ त्यो हुने भन्ने कुरा, त्यसपछि टेन्योर समयको कुराहरू पनि त्यसले चाहिँ केही उ गरेको छ।
हो हो
र मलाई लाग्छ छिटोमा छिटो उहाँहरूले चाहिँ यसमा प्रयासरत हुनुहुन्छ, मन्त्रालय पनि यसप्रति पोजिटिभै जस्तो लागिरहेछ मलाई। र उहाँहरूले पनि विभिन्न अब त्यहाँभित्र पनि सरकारभित्र पनि विभिन्न चाहिँ पार्टी मल्टी पार्टी सिस्टम छँदैछ, उहाँहरू सबै छलफलमा हुनुहुन्छ।
हो हो हो
र महासङ्घले पनि जुन ध्यान आकर्षण गराइरहेको छ, हामीलाई विश्वास छ यो महासङ्घले चाहिँ जुन अर्ली वार्निङ दिएको छ अथवा जुन चाहिँ हामी यो आन्दोलनमै जानुपर्ने बाध्यता नहोस् भन्ने कुरा जुन गरेको छ, त्यो समय सीमाभित्रमा बृहत छलफल भएर अब आउने शिक्षा ऐनले चाहिँ अधिकतम गरोस् भन्ने हाम्रो कामना छ।
यो हजुर हुन्छ सर, महत्त्वपूर्ण समय दिनुभयो यहाँले, आफ्नो विज्ञता हाम्रा आम दर्शक माझ राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका निम्ति म यहाँलाई धन्यवाद दिन्छु।
हस्, thank you. यो अवसरको लागि सुदीपजी लगायत एबी न्युज टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस्।
नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ प्रधानाध्यापकहरूको छाता सङ्गठन प्रधानाध्यापक सङ्घ नेपालका केन्द्रीय अध्यक्ष सुदामप्रसाद गौतमसँग। आजलाई कार्यक्रमको निर्धारित समय सकियो। खबरभित्रको खबरका निम्ति हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।